मैले मेरो जीवनमा लर्न गरेको कुराहरूमध्ये नम्बर 15 है, तपाईँले कुनै व्यापार, बिजनेस, कुनै अनलाइन प्लेटफर्ममा केही गर्न स्टार्ट गर्दै हुनुहुन्छ भने प्लिज तपाईँलाई चाहिँ मेरो भ्युज आएन, मेरो व्यापार भएन, यो भएन, त्यो भएन भनेर त्यो आफूलाई चाहिँ लो फिल गर्ने त्यस्तो काम कहिले पनि नगर्नुहोस्। केही जहाँ पनि स्टार्ट गर्दाखेरि जेरोबाटै स्टार्ट गर्ने अनि पछि आफ्नो लेभलसम्म पुग्ने हो कि। म मेरो जे कुरा पनि गर्छु मैले मेरो एक्सपिरियन्सको आधारमा कुरा गर्छु है। अब मैले पोडकास्ट गर्छु है, मैले मेरो पोडकास्ट स्टार्ट गरेको मार्चबाट स्टार्ट गरेको हो, सो 9 मन्थ भयो, मैले 9वटा एपिसोड गरेँ है। तर यो एपिसोड गर्नलाई के अब युजली अब टिकटकबाटै मैले लाइक सबैलाई मेसेजहरू गर्छु, इन्भाइटहरू गर्छु पोडकास्टको लागि। अनि लाइक मैले 50जनालाई मेसेज मैले गरेको छु पोडकास्टको लागि भने 5जनाबाट बल्ल रेस्पोन्स आउँछ कि 5जनाबाट। अनि 5जनाबाट पनि द्याट होइन, अस्ट्रेलियामा मेरो मुख्य टार्गेट भनेको जहाँबाट पाइक पर्छ त्यही सिडनी र क्यानबेरा हो। अनि मैले भने 50जनालाई रिक्वेस्ट गरेँ भने 5जनाको रेस्पोन्स आउँछ है। अनि त्यो अनुसार फेरि टाइम मिलाऊ, समय मिलाऊ, बच्चा बच्ची सबै कुरा मिलाउनु पऱ्यो नि, त्यो छुट्टै छ है। तपाईँहरूले देख्दा सजिलो देख्नु भयो होला। अनि अर्को चाहिँ टिकटकमा यति धेरै मान्छेले चिनेको छ, उसको गेस्ट पनि अब लाइक सजिलै पाउँछ होला भन्ने भयो होला है, तर न it's not that easy है। अनि मान्छेसँग कुरा गरेर उहाँहरूलाई के छ कसो छ होइन, उहाँहरू कम्फर्टेबल हुनुहुन्छ कि हुनुहुन्न, हामी उहाँहरूको घरमा जाँदाखेरिदेखि सबै कुरा लाइक जेरोबाटै मैले स्टार्ट मेरो युट्युब स्टार्ट गर्दाखेरि मेरोमा मेरो पहिलेको एकाउन्ट हो, सो 16देखिको एकाउन्ट हो, 70कै कति सब्सक्राइबर हुनुहुन्थ्यो, अहिले 1060 समथिङ कति छ है। अनि भ्युजहरू पनि त्यही कि अब जस्तो मैले एक्सपेक्ट पनि गरेको छैन होइन, गरेको थिइनँ, अहिले पनि छैन है, मेरो यस्तो धेरै भ्युज जाला यस्तो उस्तो भन्ने नो, it's working होइन, स्लोली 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 हुँदै जाने हो। अनि मलाई के लाग्छ भने कति ठाउँमा चाहिँ मलाई पनि भएको थियो, मैले यो पोडकास्ट स्टार्ट गर्दा होइन गेस्ट पनि नपाइने, कति धेरै मान्छेहरूले चाहिँ रेस्पोन्ड पनि गरिदिनुहुन्न होइन, रेस्पोन्ड आउनै पर्छ हुनैपर्छ भन्ने हुँदैन कि। अब I understand नि त यहाँ कति गाह्रो छ लाइफ, कति बिजी छ भन्ने कुरा, तर मेरो यस्तो छ है त्यस्तो छ है भन्यो भने कति खुसी लाग्यो। मैले पनि 50जनालाई मेसेज गरेँ भने 5जनाको रेस्पोन्स आउँछ कि है। अनि मलाई के लाग्छ भने हाई एक्सपेक्ट गरेर मैले स्टार्ट गरेको भए त म त कति धेरै डिसपोइन्टेड हुनु पर्थ्यो नि त। मैले जेरो एक्सपेक्टमा मलाई इच्छा छ म गर्छु भन्ने उसले गरेँ, बिस्तारै मेरो हुँदै पनि छ होइन, पहिलाभन्दा अलिअलि राम्रो पनि म पनि लर्न गर्दै हो, मसँग त्यस्तो एक्सपिरियन्स पनि थिएन। म चाहिँ के भन अनि मलाई लर्न गर्दैछु, म एकदम खुसी छु कि मैले सोचे भन्दा राम्रो हुँदै गएको छ कि होइन, यसरी राम्रोसँग जाला भन्ने पनि सोचेको थिइनँ होइन। सो अनि यो स्पेसली युट्युबमा चाहिँ गाह्रो पनि रहेछ होइन, अब यो हाम्रो टिकटकहरू चाहिँ सजिलो रहेनछ। अनि कति धेरै मान्छेहरूले मैले भिडियोहरू देख्छु, अब गर्न मन छ अनि लाइक व्यापार भएन, यस्तो भएन त्यस्तो भएन, प्लिज तपाईँले आफ्नो काम गरिराख्नु, तपाईँको सक्सेस नहुने बेला जेलसम्म गरिरहनु कि है। सबै कुरालाई टाइम लाग्छ, सबै कुरा छ्याट्ट भाइरल भएर तपाईँको एकदमै हिपहप भएर ए पुरा त्यस्तो हुने पनि हुँदैन होइन। मैले देखेको आफूले लङ टर्मको लागि काम गरिन्छ भने सो तपाईँले आफ्नो एक्सपेक्टेसन पनि लाइक म गर्छु, तर त्यो कसरी भन्नु कि म चाहिँ त्यस्तो गर्छु कि केही कुरा गर्दाखेरि एक्सपेक्ट नगरिकन काम गऱ्यो भने चाहिँ झन् राम्रो हुँदो रहेछ कि। अनि मलाई चाहिँ त्यो एकदम सेयर गर्न मन लाग्थ्यो। अनि तपाईँहरूले केही स्टार्ट गर्नु खोज्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ भने प्लिज गर्नुहोस्, तर एक्सपेक्ट हाई राखेर मेरो त्यस्तो उस्तो होइन, म चाहिँ यो लेभलसम्म पुग्न चाहन्छु र यति समयसम्म म पुग्छु भने तपाईँ आफ्नो पुरा प्रि प्लान लिएर तपाईँ जानुभयो भने चाहिँ तपाईँको लाइफ इजी हुन्छ। अनि एक्सपेक्ट अनुसारको त्यो तपाईँको रिजल्ट आइदियो भने एकदम डिसपोइन्टेड हुन्छ कि। सो त्यो हुन नपरोस् कि। मैले लर्न गरेको कुरा चाहिँ त्यही हो, जिरोबाट हिरो हुनलाई टाइम अवश्य लाग्छ तर भइन्छ पनि होइन। सो तपाईँहरूलाई पनि यो मेरो लेसनले मेबी हेल्पफुल हुनसक्छ कि। Thank you, bye.